नगरपालिका छ, नगरपालिका तपाईहरुले जान्नुभयो भने दुहुनो गाई हो। हामीले अहिले गुणगान कसको गाउँछौँ? बुटोलमा बस्छौँ, बुटोलमा व्यवसाय गर्छौँ, बुटोलमा कर तिर्छौँ, तर गुणगान तिलोत्तमाको गर्छौँ। उपप्रमुखले कहिले गएर बेठिक भन्छ, कहिले भएर गएर ठिक भन्छ। यसलाई हैदराबादी बिरयानीले कति पैसा खुवाएर ठिक भन्न लगाए। अब यो वर्ष मैले डेरी व्यवसायी साथीहरूलाई धेरै केही पनि भन्दिनँ। सुधारात्मक छ, सुधार्नु भएको छ, इमान्दारितापूर्वक काम गर्नुहोस् भन्ने कुरा मात्रै मैले गर्न चाहन्छु। इमान्दारितापूर्वक तपाईँहरूको इमान्दारितालाई हामीले मूल्याङ्कन गर्न पाऊँ नगर सरकारको तर्फबाट। कति बेला यदि तपाईँकोमा आउने चिज मिक्स आछ भने हामीलाई खबर गर्नुहोस्। मैले यो ठाउँबाट लिएर आएको दुध अथवा घिउ दही यस्तो खालको पर्यो, कस्तो कारवाही हुन्छ भनेर हामीलाई निवेदन दिनुहोस्। तपाईँहरू देखिन पर्दैन, गोप्य तरिकाले दिनुहोस् निवेदन पनि, तपाईँहरूलाई हामी भन्दैनौँ। तर तपाईँहरूसँग शुद्ध आएको चिजलाई चाहिँ इमान्दारीपूर्वक बेच्नुहोस् र त्यो इमान्दारीपूर्वक बेचिरहँदा खाइरहँदा सँगै आएको साथीलाई पकाएर दिएको चिया र तपाईँले खाने चियामा एउटै खालको दुध हुन्छ, त्यो आफूले पनि विष सेवन हुन्छ आफूलाई पनि। त्यसो भएर तपाईँहरू इमान्दारीपूर्वक काम गर्नुभएको छ, अब इमान्दारीपूर्वक नै गर्नुहोस्। कहीँ कतै त्यस्तो सुइँको पाइयो भनेदेखि दौडेर जाने काम त हाम्रो छँदैछ। तपाईँहरूलाई थाहा नदिकन हामी पुग्छौँ, चाहे त्यो होटेलमा होस्, चाहे त्यो मासु काट्ने ठाउँमा होस्, चाहे त्यो कहीँ न कहीँ होस्, हामी चाहिँ जान्छौँ। मैले अस्ति नै पनि एक ठाउँ भने, हामीले बिहाको जन्तीले खाइरहेको खानामा बास्ना आयो, गनायो। त्यसपछि जन्ती आएको मान्छेले मलाई रिपोर्ट गरेपछि म आफू अफिसमा थिइनँ, कर्मचारीहरू पठाउँदाखेरि गनाएको रहेछ खाना। त्यो खानालाई त्यहीँ डिस्पोज गरेर अर्को खाना बनाएर जन्तीलाई शुद्ध खाना खुवाएर पठाउने काम चाहिँ हामीले गरेका छौँ। हाम्रो दायित्व हो, नगर सरकारको दायित्व हो, त्यो हामीले गर्नुपर्छ। अब हाम्रो कृष्ण भाइ पनि आउनुहुन्छ। अस्ति भर्खरै मिष्ठान तथा क्याटरिङ व्यवसायीहरूको पनि अधिवेशन भयो, त्यसमा पनि म प्रमुख अतिथिका हिसाबले त्यहाँ पुगेको थिएँ। त्यहाँ पनि मैले धेरै कुराहरू गरेँ। त्यो दिन यहाँहरूले मायाको चिनो भनेर मिठाई दिनुभएको थियो, त्यो मिठाईलाई मैले टेस्ट गर्ने मौका पाएँ। असाध्यै शुद्ध मिठाई बनाएर दिनुभएको थियो। मैले काठमाडौँसम्म त्यो मिठाई सप्लाई गरेँ, किन भन्दा मेरो त्यही दिन काठमाडौँ जाने काम पनि थियो र शुद्ध घिउबाट मिठाई चाहिँ बनाउनु भएको थियो। यही हो इमान्दारिता हाम्रो। यसैबाट तपाईँहरूले चाहिँ आफ्नो इमान्दारिता कायम गरेर जानुहोस्। मैले भन्न चाहन्छु, अस्ति मलाई बुटोलको बजार अनुगमन, विशेषतः खाद्यको अनुगमन राम्रो हो भनेर उपभोक्ता हित संरक्षण मञ्च लुम्बिनीले चाहिँ सम्मान गर्यो। मेरो सम्मान त म तपाईँहरूका बिचमा देखिने मान्छे हो, यो सबैको लागि, बुटोल नगरवासीका लागि सम्मान हो। किन भन्दा नेतृत्व उपप्रमुखले गरे हुनाले उपप्रमुखलाई गर्नुपर्छ भन्ने मान्यता राखेर चाहिँ उहाँहरूले गर्नुभयो। मैले उहाँहरूप्रति आभार पनि व्यक्त गरेँ, धन्यवाद पनि दिएँ। अब यहाँ रामकृष्णजीको एउटा प्रतिवेदनमा असाध्यै महत्त्वपूर्ण कुरा उठ्यो। मैले धन्यवाद दिन चाहन्छु। तपाईँहरूले तुरन्तै यसलाई कार्यान्वयन गर्नुहोला। डेरी व्यवसायीले यसको अभिभावकीय भूमिका खेल्नेछ भन्ने चाहिँ म आफूलाई लाग्यो। जुन अहिले विज्ञापन बोर्डको कुरा उठाएको छ, हरिजीले पनि भर्खरै लौ न दिदी छिटो गरौँ, खाइसके मान्छेले त यो बोर्डका कुराले भन्नुभयो। म अहिले बाहिर एउटा फोन आएर बाहिर जाँदाखेरि बोर्ड उठाएर लगिदियो, कत्रो बोर्ड राख्नु पाउने भन्नुभयो। 10 बाई 3 को बोर्ड राख्न पाउनुहुन्छ, बोर्ड उठाएर लग्यो भने 10 बाई 3 को बोर्ड राख्नुहोस् भनेर मैले बाहिर गएर फोनमा कुरा गरेको छु। अब हाम्रो कुरा के हो त भन्दाखेरि हाम्रो अधिकारलाई हामीले प्रयोग गर्ने। बोर्डले सबैलाई तनाव गरायो। हामीले भन्न खोजेको के हो त भन्दा बुटोल बजारलाई सौन्दर्यकरण गर्ने कुरा हो। बुटोल राम्रो भयो भने आहा बुटोल भन्छ। हामीले अहिले गुणगान कसको गाउँछौँ? बुटोलमा बस्छौँ, बुटोलमा व्यवसाय गर्छौँ, बुटोलमा कर तिर्छौँ, तर गुणगान तिलोत्तमाको गर्छौँ। यो चाहिँ गर्नु हुँदैन, यो चाहिँ गर्नु हुँदैन। बुटोललाई कसरी राम्रो बनाउने? तपाईँ अहिले भुड्की चोकदेखि भित्र पस्नुभयो भने उत्तर फर्केर हेर्नुहोस्, कुनै घरको कुन कलर लगाएको भित्ता छ त्यो देख्न पाइँदैन। पाइन्छ? बोर्डले ढाकेको छ। त्यसो भएर एउटा व्यवसायीले एउटा बोर्ड पाउँछ, 10 बाई 3 को बोर्ड पाउँछ, त्यही बोर्ड राख्नुहोस्। सक्नुहुन्छ तपाईँहरूले त्यो बोर्ड निकालिदिनुहोस्। अब ठुलो छ, सानो छ, कत्रो छ भने व्यवसाय गर्ने साथीहरूले निकाल्नुहोस्, आफूले चाहिँ 10 बाई 3 को राख्नुहोस्। त्यसमा आएर ठेकदारले केही भन्यो भनेदेखि मकान निवेदन दिनुहोस्, न्यायिक समितिमा दिनुहोस्, त्यसको कारवाही प्रक्रिया म अगाडि बढाउँछु। तर नगर सरकारलाई पनि सहयोग गर्नुहोस्। डेरी व्यवसायको जुन आजको प्रतिवेदनमा रामकृष्णजीले भन्नुभयो, एकै कलरको एउटै साइजको हामी बनाएर राख्ने तयारी छौँ भनेको यो नगरको स्थानीय सरकारलाई सहयोग हो।
हरिजीलाई पनि भने अब सबैलाई बोर्ड राख्नु भन्नु न भने काम मिल्छ र दिदी कुरा भन्नुहुन्छ। सबै मान्छेको कुरा एकै नासको त हुँदैन त। एउटै परिवारमा चारजना बस्दा चारपट्टि फर्किन्छौँ कहिलेकाहीँ झगडा भएर भने समग्र रूपमा व्यावसायिक साथीहरूलाई एकत्रित गर्न त गाह्रो छ नि त। त्यसो भएरै तपाईँहरूको उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, रूपन्देही व्यापार सङ्घ लगायतका सङ्घ संस्था, मासु व्यवसायी सङ्घ, डेरी व्यवसायी सङ्घ सबै यो हुन परेको के हो त भन्दा आफ्ना अधिकार पनि सुनिश्चित गर्ने र आइपरेका कामहरू, चुनौतीपूर्ण कामहरूलाई पनि समस्याको समाधान गर्ने गरी तपाईँहरू उपस्थित हुनुभएको छ। राम्ररी काम गरेर अगाडि बढ्नुहोस्, यही शुभकामना छ। नगरपालिका छ, नगरपालिका तपाईँहरूले जान्नुभयो भने दुहुनो गाई हो, जान्नुभयो भने आफ्नो व्यवसायलाई सफल बनाउन जान्नुभयो भने दुहुनो गाई हो। दुहुनो गाईले कहिलेकाहीँ लात्तीले हानेर भाँडा पनि पल्टाइदिन्छ। हामी धेरैजना, अझै हामी किसानका छोराछोरीहरू धेरै छौँ, कहिलेकाहीँ बाल्टी लिएर दुहुन जाँदा भैँसीले पनि लात्तीले हानेर पल्टिन्छ, गाईले पनि लात्तीले हानेर दुध पल्टिन्छ। त्यो दिनलाई चाहिँ आज दुध खान पाइएन भनेर चित्त बुझाउनु पर्ने हुन्छ। त्यसो भएर व्यावसायिक साथीहरूले पनि नगरपालिकाबाट आउने अनुदानहरूलाई ख्याल गर्नुहोस्, के के काम गर्दाखेरि नगरपालिकाले अनुदान दिन्छ। त्यहाँ यही ढोकामा नगरपालिका छ, तपाईँहरू किसानका बारेमा कुरा गर्दै हिँड्दाखेरि वास्तवमा किसानहरूलाई केही पनि दिन सकिएको छैन जस्तो लाग्छ मलाई। किसानहरूलाई अगाडि नबढाएसम्म गाई पाल्ने व्यवसायीहरूलाई, भैँसी पाल्ने व्यवसायीहरूलाई, बाख्रा पाल्ने व्यवसायीहरूलाई, दुधको व्यवसाय गर्ने व्यावसायिक साथीहरूलाई, घाँसको व्यवसाय गर्नेलाई, खेतीको व्यवसाय, धान गहुँ लगायतका दालहरूको व्यवसाय गर्नेहरूलाई जबसम्म सरकारले राम्ररी सहयोग गर्न सक्दैनन् तबसम्म देशको विकास हुँदैन। क्रान्ति भनेकै कृषि क्रान्ति हो। तपाईँले पालेको भैँसीको दुध सुपथ मूल्यमा किसानले पाउने मूल्य पाएर अर्कोले लिएर बेच्न पाउन पर्यो, कृषि क्रान्ति हो यो। गाई पाल्नेलाई पनि त्यही खालको सहयोग दिनु पर्यो, धान रोप्नेलाई पनि त्यही खालको अनुदान दिन सक्न पर्यो र मात्रै कृषि क्रान्ति हुन्छ। कृषि क्रान्ति भयो भने देशको बल्ल विकास हुन्छ। हरेक चिज हामीले उत्पादन गर्छौँ, हामीले उत्पादन गरेका चिजलाई हामीलाई पुगेर, हाम्रो देशलाई पुगेर हामीले भारत पठाउन पायौँ, चीन पठाउन पायौँ भने पो बल्ल हामी कृषिबाट सफलता हासिल गर्न सक्छौँ। चाइनामा बनेको चिज लिएर आएका छौँ, इन्डियामा बनेको चिज लिएर आएका छौँ। छोराछोरीका बिहा हुन थाल्यो भने नौतुना गोरखपुर दौडेका छौँ, अनि हामी कहाँ उत्पादन भएका चिज हामीले प्रयोगै गर्दैनौँ। हावा लागिरहेछ एक खालको, यो खालको हावाले हामीलाई कहिलेसम्म समाएर राख्ने हो? यो हावाबाट कहिले उन्मुक्ति पाउन सक्छौँ हामीले? त्यसो भएर हाम्रो संस्थापक अध्यक्षले भन्दै हुनुहुन्छ, अब मैले कौशी खेतीतिर प्रयत्न गरिरहेको छु। एउटा खुर्सानीको बुटो मात्रै उमारेर एक वर्षलाई पुग्ने खुर्सानी उत्पादन गऱ्यौँ भने पनि अर्ग्यानिक खुर्सानी त खायौँ। यहाँ डेरी व्यवसाय मात्रै हुनुहुन्न, कौशी खेतीको तालिम दिने व्यवसायी पनि हुनुहुन्छ जो संस्थापक हुनुहुन्छ। यसरी चाहिँ हामी अगाडि बढौँ। तपाईँहरूको कामप्रति यो वर्ष असाध्यै सन्तुष्टि छ। कहीँ कतै त्यस्तो फेरि हस्केर अनि फेरि भोलिबाट चाहिँ हामीले अलिकति पानी राखौँ, अलिकति केही राखौँ, यो काम चाहिँ दुधमा, घिउमा, दहीमा त्यस्तो चाहिँ नगर्नुहोला, इमान्दारीपूर्वक काम गर्नुहोला। मैले पहाडको घिउ राम्रो हुन्छ भने, पहाडको घिउ राम्रो हुन्छ भनेर म कहाँ मैले बागलुङको नानी राखेको थिएँ सहयोगीका रूपमा। आफू दौडेको दौडेको बेलुका जाँदाखेरि खाना खान पनि थकाइ लाग्ने, पकाउन पनि। अनि उनको घरमा भैँसी पाल्ने रहेछ, उनको घरबाट मैले घरकै हो छोरी यहाँ छिन् भनेपछि इमान्दारीपूर्वक घिउ आउँछ भनेर मैले 3 किलो घिउ एकैचोटि मगाएँ। त्यो 3 किलो घिउमा त साँच्चै भन्ने 2 किलो डाल्डा। पहाडका मान्छे झन् चलाक, झन् बेइमान, चलाक के भन्नु बेइमान होइन। त्यसो भएर हाम्रो इमान्दारिता, एकदमै इमान्दारिता हुन पर्यो। मैले अस्ति टेस्टका लागि कता जानुभयो, गोरस घरको हाम्रो यही डेरी व्यवसायी साथी हुनुहुन्छ नि तल कालिकानगरको गोरस घर, अनि उहाँकोबाट टेस्टका लागि ल्याएँ। यति मिठो घिउ उत्पादन गर्नुभयो। मलाई दिने भएर हो कि अरू सबैलाई त्यस्तै दिनुहुन्छ, तर एकदमै मिठो खालको जस्तो हामीले घरमा घिउ बनाउँछौँ विष्णुजी होइन, अनि उहाँले चाहिँ मिठो घिउ खुवाउनु भयो। हो, यही हो इमान्दारिता। पैसा 2-4 रुपियाँ महँगो लिनुहोस्, केही फरक पर्दैन, तर स्वास्थ्यलाई ठिक हुने चिज चाहिँ हामीले बिक्री वितरण गर्नुपर्छ। अब अहिले त घिउको मूल्य अझै बढ्ला जस्तो लागिरहेछ, अहिले रिसर्च भइरहेछ, त्यो।
तेलभन्दा घिउ ठिक भन्ने रिसर्च भएको अहिले। तेल तताएर खानु हुँदैन, घिउ जति तताएर खाए पनि केही हुँदैन, त्यो खालको रिसर्च भइसक्यो। यो वर्ष तिहारमा सेलरोटी तेलमा पकाएँ, अर्को वर्षबाट त महँगै भए पनि घिउमै पकाउँछु भनेको छु मैले। किन भन्दा म 2 दिन भए पनि बढी बाँच्नुपर्छ, मलाई रोग लाग्न हुँदैन। हामीले बुझ्ने कुरा यही हो। त्यसो भएर सबै इमान्दारिताका साथ अगाडि बढ्नुहोस्। नगर सरकार यहाँहरूको साथमा छ, आज मात्रै होइन सधैँभरि साथमा छ। भोलि उपप्रमुख नहुँदा पनि तपाईँहरूको साथमा रहने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अस्ति उपभोक्ता हित संरक्षण मञ्चका साथीहरूले एकदमै यता यो हैदराबादी बिर्यानिको कुरा उठिरहेको, पत्रकारहरू दुई फ्याक हुनुभयो। एक खाले पत्रकारहरूले यो हैदराबादी बिर्यानी ठिक छ भन्नुभयो, एक खालेले ठिक छैन भन्नुभयो। म हेर्न गएँ, म हेर्न जाँदा ठिक छैन। अनि उहाँलाई साँच्ची नै मौका दियौँ, 22 दिन उहाँको हैदराबादी बिर्यानी बन्द गरिदियौँ, जरिवाना गऱ्यौँ 22,000 रुपियाँ। त्यसपछि उहाँले लगभग लगभग 9 लाख रुपियाँ खर्चेर आफ्नो व्यवसाय राम्रो गर्छु, अब मैले यस्तो काम गर्दिनँ भनेर ल्याप्चे लगाएर एक्सक्युज गरेपछि अभिभावकले माफी गर्नुपर्छ। सधैँभरि उहाँको व्यवसायलाई बन्दी गरिदिनु हुँदैन, हामीले खोलिदियौँ। फेरि अर्को खालको कुरा के आयो त भन्दाखेरि उपप्रमुखले कहिले गएर बेठिक भन्छ, कहिले भएर गएर ठिक भन्छ। यसलाई हैदराबादी बिर्यानीले कति पैसा खुवाएर ठिक भन्न लगाए। सावित्रा अर्याल 1 रुपियाँमा पनि कहीँनिर पनि चुक्दैन। कहीँ त्यस्तो थाहा पाउनु भयो भने उपप्रमुखबाट राजीनामा दिन तयार छु। मैले गर्ने काम भनेको मेरो पनि इमान्दारिता हो। मैले पनि त्यहाँ गएर खाने नागरिकहरूले राम्रो स्वच्छ सफा चिज खान पाउनुपर्छ भनेर कडाइका साथ अगाडि बढिराखेको छु। सबैले साथ दिनुभएको छ। अनुगमनमा हिँड्दाखेरि उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, रूपन्देही व्यापार सङ्घ, उपभोक्ता हित संरक्षण मञ्च त झन् मभन्दा अगाडि गएर काम गरिराख्नु भएको छ भने सबै कुरामा बुटवललाई स्वच्छता दिउँ। अहिले बुटवलमा लसुन प्याज रहितको होटेल खुलेको रहेछ। जनार्दन गुरुले चाहिँ लसुन प्याज रहित होटेल चाहिँ खोल्नु भएको रहेछ। मान्छे त्यो खाना पनि खान आउँछ नि त, त्यो व्यवसाय पनि चल्छ। जुन होटेलमा लसुन प्याज माछा मासु त छोडिदिनु, लसुन प्याज पनि हुँदैन भनेपछि त्यहाँ गएर सात्विक मान्छेले चाहिँ खाना खान्छ। त्यो व्यवसायलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने म आफूलाई लाग्छ। यिनै कुराहरू राखेर सबै व्यवसायी मित्रहरूप्रति नतमस्तक हुँदै नमन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना र अब बन्ने समितिले राम्ररी जुन कार्यपत्रमा चाहिँ रामकृष्णजीले चाहिँ प्रस्तुत गर्नुभएको छ प्रतिवेदन, त्यो प्रतिवेदनमा प्रस्तुत भएका कुराहरूलाई त्यसमा पनि पहिलो नम्बरमा डेरी व्यवसायीहरूको जुन अहिले बोर्ड आतङ्क छ बजारमा, डेरी व्यवसायीहरूको एउटै कलर एउटै साइज गरेर छिटो राख्नु होला। त्यसका लागि नगरपालिकाले के गर्नुपर्छ त्यसमा चाहिँ नगरपालिका प्रतिबद्ध हुनेछ भन्ने भावनाका साथ आउने कमिटीलाई हार्दिक बधाईसहित मेरा भनाइलाई अन्त्य गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।